नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सधैँ किन घरबाट मात्रै भ्लग सुरु गर्ने भनेर एकैचोटि म चाहिँ आज डाँडामा आएर भ्लग सुरु गरेको छु। डाँडा चाहिँ कुन डाँडा भनेको भालेढुङ्गा पार्क है। म पहिला पनि आएको थिएँ, योभन्दा अघिल्लो भिडियोमा नि हेर्नु होला भालेढुङ्गा पार्कको चाहिँ। अनि त्यहाँ आएको छु, किन आएको भन्दाखेरि चाहिँ हामी भ्यू हेर्न आएको है। म र भाइ आएको छु, अनि भाइ चाहिँ यता छ। कस्तो छ भ्यू केटा?
एकदम लभली।
लभली हो, सही होला। अनि यहाँ खास भ्यू हेर्नै आएको है, पार्क त बनिसकेको छैन, बन्दैछ। अनि ठिक छ, पार्क पनि केही समयपछि बन्नेवाला छ। अनि यो चाहिँ हाम्रो सबैभन्दा नजिकको पार्क है, गाउँदेखि एकदम नजिक है। हामीलाई 10 मिनटमा आइपुग्छौँ स्कुटरमा चाहिँ, हिँडेर चाहिँ आधी घन्टा जति लाग्छ। त्यही हो, अब यहाँ आइसकेपछि तपाईँहरूलाई भ्यू नदेखाइ त हुँदै भएन है। अब सबैजना रेडी हुनु होला है हाम्रो यहाँको 360 भ्यू हेर्नलाई है त। सर सही रेडी हो? ल अब हामी 360 भ्यू हेर्दैौँ है त। अनि साथीहरू 360 भ्यू हेरिसक्नु भयो होला है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु है। यहाँको हाम्रो 360 भ्यू भालेढुङ्गा पार्कको, भालेढुङ्गा पार्कमा चाहिँ काँस फुलेछ दामी है। ल यो चाहिँ ठ्याक्कै पहिलाको नम्कासे डाँडाको ग्राउन्डमा छ है। अनि ग्राउन्ड रहेन, पार्क बनिसकेको छ। सही हो। यहाँबाट चाहिँ अब तपाईँहरूले मैले 360 भ्यू त देखाएँ, अनि यो हिमालहरू कुन कुन हो भनेर एकचोटि म चक्क तपाईँहरूलाई चिनाइदिन्छु है त। हेर्नुहोस्, यो चाहिँ हिमाल चुली, अनि यो मनास्लु, अनि यो बौद्ध, अनि यताको चाहिँ गणेश हो है। अनि यता पनि देख्छ, त्यो चाहिँ मलाई ठ्याक्कै नाम थाहा छैन। अर्को यता पनि देख्छ, त्यो पनि नाम चाहिँ थाहा छैन। यति चारवटाको चाहिँ मलाई नाम थाहा हो है। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यहाँबाट 5-6वटा हिमाल देख्छ गाइज भनेको थिएँ। त्यो बेलामा बादलै बादल थियो होइन। त्यो भिडियो हेरेर कसैले कतिले त पत्याउनु भएको थिएन होला। आज मैले लाइभ तपाईँहरूलाई यहाँ दामी पारामा प्रुफ गरिदिएँ नि त होइन, यहाँ यस्तो हुन्छ भनेर। अनि त्यही हो। अनि मैले अर्को कुरा के भनेको थिएँ भने यहाँ गुराँस पनि बबाल फुल्छ भनेको थिएँ है, त्यो पनि फुल्छ। पुस माघ आउन दिनुहोस्, त्यो पनि फुल्छ। गुराँस पनि बबाल फुल्छ, हरियो के अरे रातम्मै हुन्छ। ल टेन्सन नगर्नुहोस् है, त्यो पनि फुल्नेवाला छ। अब हामी यहाँ हल्का फोटोसोटो खिच्छौँ अनि भिडियो बनाउँछौँ सानो है। यहाँ चाहिँ कसले 5 रुपियाँ र ग्लुकोज बिस्कुट छोडेर गएछ है, कसले खसायो? ल ल कमेन्ट गर्नु कसको हो यो, को आउनु भएको थियो भालेढुङ्गा पार्कमा 5 रुपियाँ अनि ग्लुकोज बिस्कुट छोडेर जानुभएको? ल ठिक छ, अब हामी यहाँ थोरै भिडियोहरू फोटोहरू खिच्छौँ। अनि त्यही हो, मेरो टिकटक पनि छ, टिकटकमा पनि फलो गर्नु होला है, विशाले भ्लग भनेर छ। टिकटकमा पनि हामी सानो भिडियोहरू हाल्छौँ, त्यो पनि त्यहाँ पनि रमाइलो हुन्छ। ल सही हो। ल साथीहरू, अहिले चाहिँ हामी फर्किँदैछौँ, फोटो भिडियो सब सकियो। बिहान अब घाम पनि चर्को लागिसकेछ, अब फर्किनु पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यो पुरै काठमाडौँ जाने होला सायद, त्यो गाडीहरू गइरहेछ सर नयाँ गाउँबाट। त्यही हो, भ्यूहरू त मजाले हेरिहाल्नुभयो है, यस्तै हो। अब भिडियोमा खासै हेरेर चित्त बुझ्दैन होला, अब तपाईँहरूले आफै हेर्नको लागि चाहिँ आउनुपर्ने हुन्छ हाम्रो भालेढुङ्गा पार्क। अनि यहाँबाट सरर देख्ने हिमालहरू, यहाँबाट चिसो हावाको महसुस गर्नलाई चाहिँ तपाईँहरू आफै आउनुपर्ने हुन्छ है। त्यही हो, भ्यू त यस्तो बबाल कि अब कुरै नगर्नु क्या, भ्यू त कुरा गरेर सक्दै सकिन्न नि। हेर्नु न पछाडिको ब्याकग्राउन्ड बाबा। त्यही हो, यता चाहिँ कोदो पाकिन लागिरहेछ है सर। अब यही यस्तो बबाल भ्यू छ कि है, सकिगयो है, कुरै छोड्दैन अब। त्यही हो, अब दिउँसो के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई भन्ने नै छु। आज दिउँसो हामी कहाँ गइन्छ भन्ने कुरो अहिले त स्योरै छैन। अब गएर खाना खाने हो, खाना खाएपछि जहाँ पनि हुनसक्छ होइन कान्छा, फुटबल खेल्न पनि हुनसक्छ, गोठालो पनि हुनसक्छ, तास खेल्न पनि हुनसक्छ। अझै दसैँ पो सक्या हो त, तिहार सकेको छैन, तास पनि खेलिदिन्छ हामी त है, हो कि होइन? सही हो ल। तर तास खेल्न चाहिँ नहुने हो, अब खेलिदिन्छौँ के गर्ने, नहुने हो थाहा छ तर नहुने हो, कुनै पनि अब नराम्रो कुराहरू नगर्न नहुने हो भन्छु थाहा छ, तर गर्नु मन लाग्छ के गर्ने। खानेकुरा नि त्यही त हो नि, त्यस्तै हुन्छ। अब खानेकुरा पनि पिरो अमिलो त्यस्तो खानुहुन्न भन्छु, त्यस्तै खानै मन लाग्छ, के गर्ने, त्यही हो। किन झुटो बोल्नु छ र, होइन? त्यही हो, तास खेल्नुहुन्न भनेर चाहिँ थाहा छ, तर पनि तास खेलिदिन्छौँ हामी। त्यस्तो हो, खतरा हो, अब के गर्ने। ल अहिले हामी फर्किँदैछौँ, माथि गयो, भ्यू हेऱ्यो, रमाइलो भयो। अब त्यही हो, जानुपर्ने हुन्छ घरतिर। आमामा के हो यस्तो स्कुले ग्याङ, बा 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 सर त भाइ बहिनीहरू स्कुल पढ्न जानु। हेलो हेलो, के छ, स्कुल जानु हो? पागलहरू सही हो, रमाइलो भइरहेको छ, स्कुल जान लागिरहेको छ बहिनीहरू, बबाल रमाइलो भयो ल। दामी ल, चट्ट एकलट चिप्लटी गएर जाने हो, अनि हामी घर जान्छौँ है त सर। ल पकड। ल अहिले चाहिँ हामी चट्ट यहाँ फुपू घरमा आएर चिसो रोटी र तातो अन्डा र चाउचाउ खाँदैछौँ। कस्तो बबाल भएछ। कस्तो भएको छ केटा? चेयर्स ल। सही हो। अब चट्ट खाएर हामी घरतर्फ लाग्नुपर्ने हुन्छ।
छवटा भइपुग्छ।
छवटा बान्धे घुन्टी कान्छी पुग्छ यत्रो हेर्दा नि।
कति मिनटको छ र? सिकाइँदैन फुपूलाई यसरी हो भनेर, कस्तो पागल। छ्यावाले टिदौ फुपू। गयौँ हामी। ल अब चट्ट घरतिर जानुपर्छ। ल सर र अब घरतिर जाँदैछौँ। घरतिर गएर खानासाना खाएर हल्का रेस्ट गरेर फेरि हामी दिउँसोको यात्रामा निस्किन्छौँ। चाबी तँसँग हो र
झोलामा
कहाँनिर?
सबसे सानो।
ल साथीहरू, हामी फेरि रेडी भएर खाना खाएर रेस्ट गरेर रेडी भएर निस्क्यौँ है। फेरि हामी अब अर्को नेक्स्ट डेस्टिनेसन जानको लागि हेर्दै गर्नु ल। यही बाटो, यही थोप्रा, यही पार्टनर है, नो थिङ चेन्ज भनौँ न। यता यता यस्तै हो। अब अलि माथि गएर अलि उता गएपछि हेरौँ है त, हामी उता बाटोमा भेट्छौँ ल। बाटोको हालत चाहिँ हाम्रो गाउँको बाटो यस्तै छ है। यही हो हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ है, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अब यो म आउँदो चुनावमा जितेर भोट ल्याएँ भने चाहिँ म सायद यो बाटो पिच गरिदिन्छु होला। सबैले मलाई भोट गरिदिनु होला। भोट पाएपछि नोट लाने होला नि होइन। त्यही हो, आजको अहिलेको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हाम्रो आज लिक्लिकोट जाँदैछौँ अहिले बेलुका। अनि सर र हामी चारजना छौँ है, फेरि ठ्याक्कै हिजोको ग्याङ छौँ, दाइ भाउजू म अनि मेरो पार्टनर बाबु। ल सर यो बाटोमा के के हुन्छ हेर्दै जाउँ है। ल अहिले चाहिँ हामी पछाडिको देख्न सक्नुहुन्छ, यो चाहिँ थुम्की चोक हो। अनि त्यहाँबाट तल बाटो चाहिँ उता चोरकाटातिर 12 किलो जाने बाटो हो। यता चाहिँ हामी हर्मी आपिपल जाने बाटो हो है। लिक्लिकोट चाहिँ त्यो पारीको ठुलो डाँडा हो है, लिक्लिकोट चाहिँ हो, त्यो डाँडा चाहिँ लिक्लिकोट हो। अनि हामी यहाँ जाँदैछौँ, अगाडि हिँड्दै हुनुहुन्छ दादा र भाउजू चाहिँ, अनि म र भाइ पछाडि छौँ। कान्छा के छ भाइ, आइरहेको छ। अनि बाटोमा चाहिँ हामीले भिडियो गरेनौँ किनभने अब त्यही बाटो, त्यही चिलाउने, त्यही थालाजुन, त्यही चित्रे पोखरी कति गर्नु है। अब नयाँ ठाउँ जानलाई चाहिँ नयाँ भिडियो गरौँ। अब माथि बिहान हामी माथि पनि गइसकेका छौँ होइन, त्यो भिडियो पनि बबालै सक्यो अरे, बबालै भयो भाइ, यो भिडियो नि फेरि बबालै हुने भयो सही यार। सट्ट सानो पहिरो गएको रहेछ, ठिकै छ, न समस्या न प्रब्लम। ल यता चाहिँ चट्ट बाख्रा चराइरहनु भएको रहेछ दाइ। ल सर सही हो है। मोनो ओइ सालो सातो लगिदिरहेको साइकल रहेछ त्यो त। त्यही हो, अहिले चाहिँ हल्का शीतल शीतलै छ, त्यस्तो गर्मी चाहिँ छैन। अनि हामी सुरज भाइ पनि आउँदैछ पछाडि पछाडि, कहीँ पुगे पनि बिस्तारै आउँदै गर भनेको छ। ल सर हिँड्दैछौँ। ल दाइ रफ्तारमा हुनुहुन्छ है फेरि, सही हो। ल बाटो चाहिँ यही छ है, हिँड्दैछौँ हिँड्दैछौँ सर। र ल गाइज, अहिले चाहिँ हामी चट्ट यो हर्मी बजारमा आइपुग्यौँ। यो चाहिँ हाम्रो हर्मी बजार हो है, हर्मी भन्ज्याङ भन्छ, हर्मी भन्ज्याङ हो क्या खास नाम चाहिँ। हर्मी भन्ज्याङ हुँदै जाने हो हाम्रो आज लिकलिकोट। गाडी पनि चल्छ यताबाट तल चाहिँ सर। अनि हिजो हामी खोप्लाङ गएको थियो, त्यो भिडियो हेरिसक्नुभयो होला। अनि त्यहाँ खोप्लाङको बाटो चाहिँ यो बाटो है, यो बाटो चट्ट यो बाटो आइन्छ, खोप्लाङको बाटो चाहिँ यहाँ चट्ट यहाँ जोडिन आइन्छ है। यो बाटो कहाँ जाने थाहा छैन। यो चाहिँ हाम्रो लिकलिक उता पालुङटार जाने बाटो हो। बाटो चाहिँ हल्का अफरोड अफरोड छ है, तर बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। ल फुलहरू पनि फुलिसकेको छ। यसको मतलब हो कि हाम्रो अब तिहार पनि नजिक नजिक आइसकेको छ है। सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तिहारको पनि एकदम मङ्गलमय शुभकामना भन्नुपर्छ है हामीले। त्यही हो, सरर जाँदैछौँ। सरर यस्तो उकालो ओह्रालो उकालो ओह्रालो, बाटो त खतरा छ नि यहाँ। उकालो ओह्रालो उकालो ओह्रालो सब। ओइ कुकुर हग्छस् सरलाई हगिरहेको रहेछ यो पागल। त हग्नु थाहा पाइनँ तँलाई, खुल्ला दिशामुक्त क्षेत्र भन्ने थाहा छैन हँ भनेर गाली गर्नुपर्छ कि मान्छेले मान्दैन के कुकुरलाई गाली गर्ने है। सही हो। ल यही छ हाम्रो हर्मीको अहिले हल्का गर्मी गर्मी छ, यता पनि हल्का बेसी बेसी नै हो, त्यही भएर गर्मी गर्मी नै हुन्छ। त्यस्तो चोरकाटेहरूको जस्तो चाहिँ होइन, तर हल्का गर्मी गर्मी नै छ यता पनि। देख्नु चाहिँ फुलहरू फुलिरहेछ, केराको रुखहरू पर केराको रुखहरूले बाई बाई गरिरहेछ है, यस्ता यस्ता गरेर। त्यही हो। ल अब बाटोमा के के हुन्छ सर हेर्दै जाउँ। ल हेर्नुहोस् त, हामी चाहिँ ठ्याक्कै त्यो डाँडा भएर त्यस्तै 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 यता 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 हुँदै यो बाटो बाटो यो पारीको सेतो रातो रातो बाटो बाटो हुँदै आएको है। त्यत्रो खतरै टाढा छ नि यहाँ पनि है। हिजो गएको बाटो चाहिँ त्यता हो, चोरकाटे चाहिँ तल पर्छ। ए के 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 हो, दामी देखाएको छ भ्यू चाहिँ हेर्नु ल सर। ल यही हो, हामी अहिले हर्मीको माथि छौँ। अनि अब फेरि हामी जानुपर्ने हुन्छ यता, जानुपर्ने हुन्छ लिकलिकोट। खै कान्छा आउँदै आएन यार, बिस्तारै हिँडेको छन्। कान्छा कहाँ पुग्यो पुग्यो यार, हाम्रो एउटा भाइ आउँदै थियो, भेट्दै भेट्दैन। दाइहरू अगाडि गइसक्नुभयो, रिसाइसक्नुभयो होला यार त्यहाँ कुर्दा कुर्दा हामीलाई। कान्छोलाई कुदेको कान्छो खोइ हामीलाई भेटाउनै सकेको छैन। हामी सुस्तै हिँडिरहौँ, त्यस्तो फास्ट त हिँडेको छैन भाइ कान्छा। ल त्यही हो, जाँदैछौँ जाँदैछौँ। बाटो चाहिँ हल्का सानो छ, यता पनि दसैँ चाहिँ नलागे रहेछ है, दसैँको लाग्यो भए त फाटफुट। आम्मामा कस्तो अगाएको यो बाख्री यार है। ल मर्रा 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 सरल सलल बाटो सलल। टर्निङ चाहिँ बवालै रहेछ। खै यता पनि खासै बाटोहरू फाटफुट चाहिँ नभए रहेछ है। यो हाम्रै सिरान्चोकतिरको पारा रहेछ यार यता पनि। तैट दसैँमा यसो चाटचुट फाटो बाटोहरू फाट्नु पर्ने हो खै। अब यो के हो कसले हो फाट्ने हो अब थाहा छैन है मलाई त्यस्तो कुराहरू। सर जाँदैछौँ अहिले चाहिँ हामी अब लगभग लिकलिकोटको अलि पुगेको चाहिँ छैन। हामी लगभग लिकलिकोट पुग्नलाई चाहिँ थोरै बाँकी भयो भनौँ न अब। ल हामी चाहिँ लिकलिकोट आइपुग्नलाई अनि बाटो चाहिँ हल्का खतरै रहेछ, त्यही भएर हामीले हाम्रो बाइक घोडा तलै राख्दै है। हेर्नुहोस् त यहाँबाट देख्ने भ्यू बबाल खतरा रहेछ भ्यू चाहिँ। ल अब हामी लिकलिकोटतर्फ जाँदैछौँ। सर हिँड्दै हुनुहुन्छ यहाँ मेरो प्यारो भाइ अनि उता दाइ भाउजू। ल सही हो, हामी चाहिँ अहिले लिकलिकोट आइपुग्नलाई यो देख्नुहुन्छ, यो चाहिँ लिकलिकोटको ठुलो नेपालको झन्डा छ सर। यता पसलहरू पनि चाहिँ पसलमा त टन्नै सिसा रहेछ। ल सर चटपटको चम्चा होला यो मामा, चटपटको चम्चा हो, चटपटको चम्चा बनाउनु भयो। पिङ पनि रहेछ यार यहाँ त। ल सही हो भनेर हिँड्दैछौँ। आइपुग्यो हामी चाहिँ बल्ल बल्ल फाइनल्ली है, लिकलिकोट आइपुगेँ।
त्यो माथि चढ्नु पाउँछ पाउनु।
किन नपाउने, पिङ पनि रहेछ। लिकलिक भ्यू खाजा घर, बाप्रे भ्यू त हेरौँ त। यता चाहिँ पालुङटार होला सायद, मलाई एक्ज्याक्ट थाहा छैन। के खेल्नु भयो दिदीले, कस्तो गराउँछ कि ठिक राख्नुपर्छ। सही हो। ल अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ लिकलिकोट सर र यही हो हाम्रो लिकलिकोट है। यहाँ लिकलिकोटबाट 360 भ्यू हेर्थ्यौँ नि त एक स्लट सर र। सही हो ल,
क्या करिए? हाँ मैं अभी अभी पहुंची हूँ, रुक जाना, अभी मैं इधर थोड़ा फोटो शोटो I'll talk to you later.
ल सही हो ल, बबाल ल दामी।
Alright.
ल आइपुग्यो फाइनली, मेरो फर्स्ट टाइम हो यो सर र। दामी रमाइलो भयो। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। पिङ पनि रहेछ है यहाँ लिकलिकोटमा। ल सर र दामी झन्डा यता फरर भएर त्यही हो। ल जाउँ गाइस, ल ल फर्किनुपर्छ अब। ल ल साथीहरू अहिले चाहिँ ब्याक टु फेरि हामी घर जाँदैछौँ है। यस्तो ल्याङ भयो कि आज है, के भन्नु तपाईँहरूलाई क्या। म जाने बेलामा झन् भिडियो नगरिकन त्यहाँ लिकलिकोट गएर भिडियो गर्छु भनेर क्यामेरालाई टक्क राखेर गएको है। क्यामेरा त अफ नगरिकन राखेको रहेछु, ब्याट्री चाहिँ सट डाउन के, ल्याङ भयो नि त नि। जम्मा 8% बाँकी रहेछ क्या लिकलिकोट पुग्दाखेरि चाहिँ यस्तो दिमाग खराब भएर छे। अनि अहिले यहाँ नयाँ बजार आएर खाजा खायो, अनि एकछिन क्यामेरा चार्ज गऱ्यौँ। त्यही हो लिकलिकोटको हाम्रो आजको घुमघाम चाहिँ भयो, तर भिडियो गर्ने यस्तो भिडियो गर्छु भन्ने एउटा मैले सोचेको थिएँ, त्यो चाहिँ अधुरो भयो। केही छैन, आज अधुरो भए पनि यो भोलि नभए पनि एक केही दिन पछाडि अथवा कुनै न कुनै दिन चाहिँ अवश्य पुरा हुन्छ है। त्यही हो, अब झन् बाटोमा भिडियो नगरिकन गएको ल्याङ गरिदिएर क्या। ठिक छ, केही छैन, अब धेरै टाढा पनि होइन। अब फेरि एक दिन दामी दिन खोलेको दिनमा मिठो समय लिएर जानुपर्छ अनि दामी एक्सप्लोर हान्नुपर्छ लिकलिकोट है त। त्यही हो, आज कस्तो क्या खत्तम बनायो भने त्यही हो। ल अब चिप्लेटी आइपुग्नु लाग्यो, अनि त्यही हो दिमाग चाहिँ खराब भयो भनौँ न। अब दिमाग चाहिँ बबालै खराब भयो, अब के गर्ने त नि, यस्तै हो, कहिलेकाहीँ भइहाल्छ, टेन्सन छैन। त्यही हो, घुमघाम भयो, रमाइलो भयो, भ्यू स्यु हेऱ्यो, अलिअलि त भिडियो क्याप्चर गरेर चाहिँ जम्मा 7% 8% नै मैले के गर्न सक्छु र भन्नु त ल गाइस, जिरै पनि त गर्नु मिलेन है। अनि त्यही एउटा दुइटा फोटो खिचेँ, अनि टक्क दुइटा अलिअलि सर र भ्यू हेऱ्यो, अनि क्यामेरालाई चाहिँ मैले ब्याक राखेँ। केही छैन, समस्या छैन। अब अर्को दिन जानुपर्छ है केटा, दामी गएर दामी क्यामेरा चक्क। फेरि मैले आज पावर ब्याङ्क पनि थिएन, पावर ब्याङ्क पनि हालेको थिएन है, त्यही भएर समस्या भयो। अब अर्कोचोटि दामी तरिकाले चार्ज फुल राखेर दामी टाइम निकालेर गएर दामी एक्सप्लोर हान्छु, टेन्सन नगर्नु तपाईँहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला है। अरू अरू भिडियोहरू छ नि, बिहान ऊ माथि के अरे घलेढुङ्गा पार्क गएको पनि दामी भयो, त्यो भिडियो पनि हेर्नु है। त्यहाँबाट पनि बबाल हिमालहरू देखिरहेको छ, भ्यूहरू बबाल देखिरहेको छ, त्यो पनि हेर्दैन, इन्जोय गरिदिनु। अब चिलाउने आइपुग्यो, जाडो जाडो हुन्छ क्या फेरि यता आएपछि चाहिँ के यस्तो जाडो भयो कि सही हो। ल अब घर जाँदैछौँ हामी चाहिँ, खाजासाजा खाइयो, अनि खाजा खाइयो मोमो चाउमिन है, अनि घर जाँदैछु भनौँ अब अहिले चाहिँ। तर यो बाटो है, यो बाटो चाहिँ हाम्रो घर जाने बाटो चाहिँ चिप्लेटीसम्म पिच हो, त्यहाँदेखि तल फेरि अफ रोड गुटुटुक गुटुक है। ल घाम डुब्न लागिरहेछ, हिजोको अधुरो सनसेट आज हेरिदिने हो कि गाइस, तर भ्याउँदैन यार फेरि। अब भोलि फेरि बबाल छ के। ए तपाईँहरूलाई साँच्चै एउटा भन्नै बिर्सेको यार, आज सरी अब ठिक छ केही छैन, यो भोलिको लागि तयारी हुनुपर्छ। भोलि फेरि हाम्रो बबालै टुर हुँदैछ है, दुई दिन ल भोलिको लागि भोलि नै अपडेट गरौँ ल, आजै भनेर तपाईँहरूलाई किन उ गर्ने है। भोलि फेरि हामी गइएन भने तपाईँहरूलाई ल यसरी भनेर यता गएन भन्ने जस्तो टाइपको हुन्छ नि त। त्यही भएर चाहिँ अब भोलिको लागि भोलि नै प्लानिङ त भइरहेछ, अब भोलि नै गएपछि भनौँला तपाईँहरूलाई, म अपडेट गराइहाल्छु, टेन्सन नगर्नु है। अनि त्यही हो, भिडियोलाई हेर्दै गर्नु होला। जाडो जाडो भइरहेछ है सर, जाडो जाडो छ अनि चिया कफी खाउने हो। अब भोलि चाहिँ बबाल जाँदैछ, भोलि चाहिँ बबाल ठाउँमा जाँदैछौँ हामी है। बबाल भिडियोहरू लिएर बबाल रमाइलो हुन्छ, बबाल भिडियो आउँछ है। स्टे ट्युन है त गाइस, सही हो कि न?
हो
भोलि हाम्रो टुर कस्तो हुन्छ अरे?
दामी दामी।
हामी कहाँ जाँदैछौँ? जहाँ जाँदैछौँ हामी जाँदैछौँ, टेन्सन नगर्नु, तपाईँहरूलाई म अपडेट गराइहाल्छु है, त्यो समस्या छैन त्यसको लागि। सर यहाँ गाडी बसिरहेको रहेछ, एउटा गाडी गरौँ न ल। र अहिले हामी चिलाउने खोला आइपुग्यौँ। अनि चिलाउने खोलामा चाहिँ यस्तो अफरोड छ यहाँ, त्यो हल्का यो गाडीहरू भाँसिने भयो भने त्यस्तो समस्या, अरू त्यस्तो केही छैन ल। सही हो, हिँड्दैछौँ अहिले चाहिँ गुरु गुरु ल। डेन्जर क्यार क्यार सुनिएको होला है यो स्कुटरको, यो क्यामेराको सेन्सर पनि त्यस्तै छ, म त स्कुटर पनि अलिक गरेर भइरहेछ है, अलिक गरेर सुन्यो ल, टेन्सन छैन, त्यसलाई इग्नोर गर्नु। अब हाम्रो सनसेट भएन हुन लागिरहेछ, त्यसलाई पनि यस्तो हेरिदिनुपर्छ है, हामीले माया गरिदिनु पर्छ। माथि धङ्धुपारा छ है, यो माथि धङ्धुपारा, धङ्धुपाराको भिडियोहरू को कोले हेर्नु भएको छैन ल, मेरो अगाडि गएर ऊ त्यो धङ्धुपारा त्यहाँ पनि गएर हेऱ्यो भने त्यहाँबाट बबाल भ्यू देख्छ। ऊ त्यो माथि देखिराख्नु भएको छ नि, ऊ त्यो ढुङ्गा, त्यो चाहिँ धङ्धुपारा हो, त्यहाँबाट पनि बबाल भ्यू देख्छ यस्तै। ओए बबाल हेर्नु कस्तो देखेको हो पार्यो सही हो ल। ल सर जाँदैछौँ त्यो अनिस भाइ जस्तो दामी दामी ल लभली ल। त्यहाँ पनि हिमाल देखिरहेछ है, अनि त्यसपछि सररै सनसेट हुन लागिरहेछ है। हेर्दैछौँ हेर्दैछौँ, बबाल हुँदैछ ल, हेर्दैछ ल, बबाल देखिरहेको है। ओए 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 के हो यो, ओए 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 हेर्दा कस्तो बबाल देखेको क्यामेरामा, सही हो ल। रातो घाम भन्छ यसलाई, सनसेट भन्छ है। पहिला हामीले रातो घाम भन्थे, रातो घाम हुन लाग्यो, अब रात पर्न लाग्यो भन्थ्यो क्या, यो सनसेट रहेछ है। पछि पढेपछि अलिअलि यताउता बुझेपछि थाहा पाएको कुरा हो। पहिला चाहिँ रातो घाम हुन लाग्यो, अब अँधेरो हुन्छ, रात पर्न लाग्यो, घाम डुब्न लाग्यो भन्थ्यो हामीले। अब यो त पछि त अब सनसेट बबाल पो रहेछ, थाहै थिएन। अब ल त्यही हेरिदिनु पर्छ है, हामी यता माथि रेडी गरेर ल। सही हो, आँखामा के पस्यो सला, के पस्यो आँखामा यार, किरा पस्यो क्या अरे। ल चिप्लेटीबाट हेरिदिनुपर्छ है सनसेट हामी, सही यो दामी तरिकाले। ल अब जाँदैछौँ हामी चिप्लेटी बजार आइपुग्नै लाग्यो है त। ल बबाल गुर्रा, ल गुर्रा दामी रमाइलो भइरहेछ। पछि कान्छा र बाबु छ है, कहाँ गयो तिनीहरू त पछाडि रहेछ। ल सर सही हो सही हो। ल अहिले चाहिँ चट्ट चिप्लेटीमा हामी यहाँ चाहिँ दामी सनसेटको भ्यू खिचिरहेको छ है सर भाइ। हामी ल चा सकिने ल दामी भइरहेको ल। ल सही हो।
अझै 5% त बढ्यो। 10 मिनटमा चाहिँ झर्छ। 10 मिनट त लाग्छ होला।
लाग्दैन होला 10 मिनट तलै पुगिसक्यो
होइन, घर गएर नै हामी भोलि पनि 10 मिनट त। अन्त
ए अघि नैको भने कि अबको भने
अब पनि 10 मिनट त लाग्नुपर्ने हो है, तर चाँडै झर्छ झन्।
डाँडा छुमछुम भए है।
उता उता डुब्ने हो साँच्ची, बिर्सेँ म त यहाँ यहीँ डुबाउनु जस्तो लाग्यो।
यो होइन कि उताको डाँडा हेरेर माछाले छुमछुम भइसक्यो डाँडामा, यताको डाँडा हेरेर 10 मिनट 10 मिनट भन्छ, अनि उता डाँडा त उता छुनु लागिसक्यो त अनि बग्लो
म त यसो हेर्दा यो डाँडामै हेर्दा ए त्यो त डुब्छ त अब 5 मिनटमा त डुब्छ त्यो, 5 मिनट लाग्छ लाग्दैन सारा यार।
बेवकुफ।
सक्यो।
स्कुटी त हुन त केही भएन,
स्कुटी होइन सन्धि डुब्न लाग्यो नि त माछाले तल 10 मिनट
मैले त यो हेरिरहेको कि
बढी 10 मिनट लाग्छ, 10 मिनट लाग्छ भन्छ, मलाई पँ पार्दैन यार यसले यार। कहाँ हुनुहुन्थ्यो फेरि
मैले त झुकिरहनु।
तपाईँ ठन्डा भ्याउनु भयो।
बल्ल यता भयो। केटाहरूले दसैँ तिहार यी तिहारको लागि आयो र?
बुङ्गुर बुङ्गुर पाले खाएर बुझ्यो म गएकै छैन म त।
गएकै छैन। बाख्रा हो बाख्रा।
कस्तो
यस्तो हावा चेपेर ल्याइदिन्छ
हावाले ढलाइन्छ क्या।
यार। बुलेटमा झन् दुईजना यस्तो हावाले यस्तो भनेपछि त कस्तो कुदा होला क्या यार।
अँ कस्तो फाल्तु।
ल
झऱ्यो झऱ्यो झऱ्यो
झऱ्यो अब।
झऱ्यो झऱ्यो।
जाँदैछ जाँदैछ बाबा, टट्ने रात परिसक्यो है।
ए
त्यहाँ त होइन रात, शिलङमा नि होइन रात पर्छ।
पाँच बजी यार, 3 बजेपछि रात परिहाल्छ भन्नु।
यता म निस्केको यसो यता हेरेको त पुरै यता त घाम लागिरहेको छ उता।
ल साथीहरू, अहिले चाहिँ चट्ट हामी ट्रान्समिटर चोकमा है। अनि म ट्रान्समिटर चोकमा आइपुगेँ। अनि उता लिकलिकोटको यात्रा चाहिँ रमाइलो भयो, तर भिडियो गर्न पाएन है, त्यसमा अलिकति दुःख लागिरहेछ। केही छैन, आजको अधुरो कामलाई चाहिँ म कुनै दिन गएर पुरा गरिहाल्छु, त्यसको लागि टेन्सन नगर्नु। हामी अहिले भिडियोको अन्तिम अन्तिममा आइसक्यौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। त्यही हो, आजको दिन यस्तै भयो, केही छैन। भोलि फेरि बबाल हुँदैछ हाम्रो टुर यात्रा, त्यसको लागि पनि तपाईँहरू स्टे ट्युन है। ल अब फेरि अर्को भिडियोमा भेट्छौँ, बाई बाई।